गुड मर्निङ साथीहरू, सेवा। म चाहिँ बिहानको चिया लिएर बसिसकेको छु। म चाहिँ नर्मली हामी चाहिँ म मात्रै होइन, घरमा चाहिँ हामी नर्मली ब्ल्याक टी नै लिन्छौँ। अनि यो चाहिँ अर्थोडक्स। अनि आज चाहिँ मैले अलिक कडा लिएको छु, किनभने आज बिहान उठेको खै के भयो, टाउको अलिक दुखे जस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ कडा खायो भने चाहिँ अलिक के हुन्छ दामी। अनि so as I told you before that मामुहरू चाहिँ घरमा चाहिँ उहाँहरू चाहिँ काठमाडौँ जानुहुन्छ भनेर भनेको थिएँ नि त। So they already went Kathmandu. अनि right now I am alone in my house. एक्लै छु, मामुको लुगाहरू सुकाइदिएको थिएँ, अहिले चाहिँ म एक्लै छु। मैले अस्ति उसमा यो प्लान्टहरू रिपोर्टिङ गरिदिएको, रिपोर्टिङ गरेको। सो सब I did reporting. अनि लास्ट टाइम यो प्लान्ट चाहिँ निकालिदिएको थियो, अब अहिले भर्खर बढ्दैछ। अब यसलाई चाहिँ यस्तै यस्तै टाइपको हुन्छ, तर यो चाहिँ अर्कै स्पेसिसको। या मैले अहिले चाहिँ के अरे भैँसीलाई घाँस दिइसकेँ, अनि त्यसपछि कुखुरालाई चारो दिइसकेँ। अब चाहिँ एकछिनमा चाहिँ मेरो बाख्रा घर आउँदैछ, बाख्रालाई दिन्छु, माम पकाउँछु, खान्छु। अनि त्यसपछि फेरि ब्याक टु होटल हुन्छु, तल होटल झर्छु होला। मान्छेहरू चाहिँ खासै अहिले अफ सिजन भएर आउनुहुन्न, तर पनि दिउँसो दाईहरू खाजा खान आइराखेको छ, त्यही भएर I have to go. अनि सिङ्गो यो मेरो संसारमा अकेले हे हम राइट now. अनि my moms are in Kathmandu, दादा भाउजू सबैजना। फेरि मेरो पहिलाको भिडियो हेर्नु भएको थियो भने हजुरलाई थाहा हुनसक्छ। सो गाइस, या यस्तै हो लाइफ। एक्लै खाना पकाउन पनि घरिघरि त अल्छी लाग्दो रहेछ, तर सबभन्दा ठुलो भोग हो साथीहरू, हामीले खाना पकाउनै पर्छ एक्लै भए पनि है। तर अब एकछिनमा खाना पकाउँछु, अहिले 8 बजेतिर तल झर्छु अनि यहीँ पकाएर खान्छु होला होटलमा त के, यहीँ पकाएर खाएर झर्छु। पानी पर्न थाल्यो सानो, हिजो गाडुङ गाडुङ गर्दाखेरि डर लाग्यो क्या।
म चाहिँ यस्तो तल।
आमामा, यो यत्रो माथि रुखमा चढेर चाहिँ बहिनीले घाँस काटिदिएको। म चाहिँ काम गर्ने भन्ने मात्रै हो, आधी घाँस सास झारिदिने सब अरूले हो, म लगाइदिने हो, भात पकाएर खाने हो, खोल्ने हो, नुहाङ जस्तै हो म पनि। हिजो डर लागेन मलाई? हिजो डर यस्तो गाडाङ गुडुङ गरेको थियो है, मलाई यस्तो फोबिया छ क्या हाम्रो घरमा चट्याङ लागेदेखि। अनि डरले डरले होटलमा एक्लै थिएँ, लास्टमा भएर दादाहरू आइसक्यो थियो, अनि चाहिँ शान्त भयो डरतिर। यो घाँस चाहिँ यो मोटो मान्छेले काट्नु भएको, यत्रो माथि रुख चढेर हो कि न? घाँस काट्ने मान्छेको अनुहार हेर्नु यहाँ, यहाँ पन्जा पनि यस्तो खतरा लाउनु भएको छ। आमामामा, कहाँबाट मगाएको हो यो?
यो सिसोना नपर्ने।
कहाँबाट मगाउनु भएको त?
यो यहाँ मलाई किनिदिएको।
कहाँबाट? अमेरिकाबाट? अनि दाँत देखाउनु, तिम्रो नाखै छैन त। खै यसको के भएको सेतो सेतो यस्तो? यहाँ त ऐना, यहाँ क्यामेरामा देखिन्छ नि, यहाँ सेतो, यहाँ सेतो।
यो पनि माथि लगाएर।
अँ मान्छे छ्या, सिँगाने सिँगाने। अहिले चाहिँ घाँस काटेको नै होटलमा साथी दिन चाहिँ आउने भयो। आऊ भाइ र बहिनी चाहिँ झऱ्यो। भाइ भन्दा नि छोरा, ठुलो दिदीको छोरा सन बेबी आएको थियो। अनि भान्जी छ, भान्जी चाहिँ यस्तो रुख चढ्छ क्या, उता उदयपुर गाउँमा बस्छ हो घर चाहिँ, अहिले यहाँ आएर पढ्छ। अनि यो भैँसीलाई दिने घाँस चाहिँ यहाँ लगाइदिनु पऱ्यो। ल यति भए त भइगयो नि घाँस। पानी पर्न थाल्यो साथीहरू फेरि। रुख चाहिँ म चाहिँ चढ्न सक्दिनँ, चढ्न सक्दै सक्दिनँ। यति गर्नु छ, गल्नु छ, हे भगवान्। ओके, म चाहिँ अब तल झर्नु आँटेको। मेन कुरा चाहिँ मेन स्विच बन्द गर्नु पऱ्यो जानुपर्ने मैले, किनभने हिजो यस्तो घाम लागिरहेको थिएन, यस्तो घाम लागिरहेको थियो, तर म तल झर्न बित्तिकै एक्कासी पानी पऱ्यो क्या, अनि यस्तो गराङ गुडुङ गऱ्यो।
अनि यो बाहिरको बत्ती सत्ती सब चाहिँ सबै जलेछ। अनि त्यही भएर चाहिँ अब त्यो के भन्छ त्यो गाडागुडुङ गर्दा क्या चट्याङ आउँदाखेरि सबै जलेछ। अनि त्यही जलेको कारणले चाहिँ मैले मेन स्विच बन्द गरेर जानुपर्ने हुन्छ। तपाईँहरू पनि बन्द गर्नुहोस् है कता जानुभन्दा अगाडि, किनभने यदि यो आफूलाई घटना नघटेको चाहिँ त्यो यो हुँदैन क्या। हाम्रो त अलरेडी यो घटना घटिसकेको छ नि त, बिजुलीमा त्यो ट्रान्समिटरमा करेन्ट लाग्ने मतलब चट्याङ लाग्ने सबै भइसकेको छ नि त। अनि त्यही भएर चाहिँ एकदमै धेरै यो कुराहरूमा चाहिँ आफूले ख्याल गर्नुपर्ने रहेछ क्या। हिजो म तल झरेँ, यस्तो धेरै तलतलपुर घाम लागिरहेको थियो, म दिउँसो घाँस लगाइदिन आउँदाखेरि अनि तल झरेपछि एक्कासी पानी पऱ्यो, गाडाङगुडुङ गर्न थाल्यो। अनि यस्तो खतरा चट्याङ हानेको थियो एकचोटि, बाहिरको बत्ती उहाँको यो बत्ती अनि यता परको बत्ती अनि त्यो पर बाहिरको बत्ती नै गएछ क्या, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ प्लिज बी केयरफुल साथीहरू। अब म जान्छु। यो मैले यहाँ नजिक तल अल्छी लाग्छ नि त, अनि यो धागोहरू बोकेको छु बुन्नुको लागि। अब यो चाबी चाहिँ घरको हो, छोडेर जानुपर्छ यहाँ। अनि ओके म गएँ अब घरलाई एक्लै छोडेर तलतिर होटल। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् न कस्तो हरियाली छ, एभरग्रिन हो नि फेरि हाम्रो घरहरू चाहिँ। मेन त यो किम्बुहरू छ होइन, प्लान्टै प्लान्ट लगाएको छौँ क्या हामीले, त्यही भएर सानो घर सुन्दर संसार, सानो संसार। किचन गार्डन कति धेरै देखिसकेको छु, खाइसकेको छु। पोखरी, यो पोखरी कस्तो दामी लाग्छ क्या मलाई। हामीले चाहिँ वरिपरि किम्बु घाँसहरू लगाइदिएको छौँ, अनि त्यो गर्मीको बेलामा त्यो छेउमा बस्नको लागि सो दामी दामी पिसफुल। बोडीहरू छ। ए मेथी थियो, मेथी छरेको थियो, सबै धुलोले खाएछ, यस्तो भएछ। ओके अब तल गइन्छ। ओके म चाहिँ आइसकेँ। अब यहाँ सफा गरेको थिएँ, मैले सफा नगरी गएको, अब यसलाई यहाँ सफा गर्छु, टेबलहरू पुछ्छु। अब आज दिनभरि यहीँ नजिक अल्छी लाग्छ, दादाहरू आउनुभयो चाहिँ फेरि मजा हुन्छ। ओके ठुलो 1 बज्यो, 1 you can see here 1 बज्यो। अब चाहिँ म माथि घर निस्किन्छु, मेरो दिनभरि काम हेर्छु नि। I made this. Wow, so cute, super cute. Pig. Wow. यो चाहिँ कसको पिक्चर हो भने यो चाहिँ यसको पिक्चर। या त्यहाँ बस्नु ल, दुरुस्तै छ हेर्नु है साथीहरू।
हो ल्याउनु त
सानो छ अरे।
गोप्रो पनि रहेछ त तपाईँको त।
सब्सक्राइब गर्दा दिदीको च्यानल गर्नु छैन। अब यहाँ खुट्टा बनाउँछु कि छोड्न गरिहिँडेको। अब
ल मलाई त त्यहाँ डग बनाइदिनु।
घाँस दिएर आउँछु। यो तै छ त, यो सेम टु सेम तै जस्तो छ यी।
ल त्यो पनि बनाइदिनु।
सरी ब्रो, अझ म घर निस्किन्छु साथीहरू। हो हुँदैन, जान काम गर्नु जा, गो गो। मैले चाहिँ यहाँ फुलहरू पनि बनाइरहेको छु। अब यो चाहिँ रोडोडेन्ड्रन अलिकति ट्रेनिङ बनाउनु लागि। यो बारीहरू चाहिँ हाम्रो साथीहरू त्यहाँ माथि घर, यहाँ तल होटल। अनि यति हामीले गर्ने भनेको खेती चाहिँ मैले अस्ति पनि भनेको थिएँ नि है, बारीहरू चाहिँ धेरै छ, तर हामीले खेती गर्ने भनेको चाहिँ अब यो घर नजिकको मात्रै क्या, किनभने काम गर्ने मान्छे पनि त चाहियो होइन, मेन पावर चाहियो, मेन कुरा। घरमा मेन पावर नभएपछि कसले कमाउने है। एकै दिनमा खनि फेरि अलिअलि गर्न सकिएन भन्दै अलिअलि नगरी बस्न पनि मिलेन, गाह्रो छ। सधैँ चाहिँ मामु अनि उता टिममा हुन्थ्यो क्या दिनभरि घरमा, हामी चाहिँ तल हुन्थ्यो, कता कता गइरहेको हुन्थ्यो। अहिले चाहिँ म अनि तुमा, अनि तुमाको साथी त साथी हाम्रो मामु त काठमाडौँ गइसकेको छ, अनि तुमा एक्लै त्यहाँ पर काम गरिरहनु भएको छ। त्यो देख्छिन होला हजुरहरूले।
के गर्दै हुनुहुन्छ भनेर? एक्लै हुनुभयो नि त, एक्लै हुनुभयो नि त, एक्लै हुनुभयो भनेको के गर्नु अब होइन? आयो ममा, अब घाँस दिन्छु। मेरो कुखुराहरूले त्यहाँ हेर्न थालिसक्यो। सरी, यिनीहरूले फेरि मलाई यहाँ पर्खिन थालिसक्यो। मलाई पर्ख्यो यिनीहरूले। उजाउ है, उजाउ बाबा उजाउ, के गर्नु गाह्रो छ होइन साथीहरू, धेरै गाह्रो छ। कहाँ राख्नु हौ क्यामेरा? खायो साह्रो। यस्तै हो साथी, मेरो अकेलाको जिन्दगी देख्नु भएन, मैले घाँस सास लगाइदिएँ यहाँ। ये है मेरा अकेलाका जिन्दगी घरमै। अहिलेको मौसम चाहिँ मेरो एकदमै धेरै फेभरेट नै हो कि, किनभने हरियाली हुन्छ। तपाईँहरूले देखि नै हाल्नुभएको छ बिहान मैले घाँस राखेको, अब त्यही घाँस मैले भैँसीलाई दिनुपर्ने हुन्छ। होटलमा बसेको कराएर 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 यस्तो गरिरहेको थिएँ है। फेरि घाँस पनि खाँदैन क्या, त्यत्तिकै त्यो गरेको भए पनि त अरे भन्नु, घाँस पनि खाँदैन। यसको कराउने बानी नि हो क्या मेन चाहिँ, यति धेरै कराउँछ कि यति धेरै कराउँछ। घाँस खाइनस् भने चाहिँ तैँले घुमेर घुमेर त्यो घाँस खाँदैन हतपति। अब यसलाई यो झर्ने बेलामा बिहान पनि सुकेको लगाइदिएको नि त नलहरू, यो नल, अनि उसले चाहिँ अब यो गर्छु, झर्ने बेला फेरि नल लगाइदिन्छु एकछिन। ओ अर्कोले बोलाइरहेछ मलाई, आइज आइज भनिरहेछ। मैं आ रही हूँ, मैं आ रही हो तुम्हारा खाना लेके। यहाँ राखेको छ घाँस चाहिँ बिहान खै घाँस हो, तर यसलाई चाहिँ मुठा बनाएर राखिरहेको थिएँ। ओ हेलो, के हो कुखुराले अन्डा पनि पार्छ भन्नुहुन्थ्यो मामुले। ए पारेछ पारेछ साथीहरू, पारेछ। अब खसीलाई नआत्ती है तेरो अहिले खसी चाहिँ यस्तो दामी पारेर खान्छ कि घाँस, हेर्नुहोस् न साथीहरू, यसरी पुरा यसरी। त्यही भएर भैँसीलाई चाहिँ यो मसिनो मसिनो, अनि खसीलाई चाहिँ म डाँठ डाँठ लगाइदिन्छु। यसले त खेर खान उयो गर्दैन नि त। हिजो भर्खर सोधेको भात खाएको छु।
ममले भन्नुभएको यस्तो यस्तो चाहिँ दाउरा पोल्न राख्नुपर्छ अरे, यस्तो लट्ठी लट्ठी चाहिँ, अनि अरू चाहिँ मसाला लगाउनु। ल यति ओ सेट, यति हो मेरो 12 बजेको काम चाहिँ। अब मान्छेलाई पनि भोक लागिरहेको छ हौ, कस्तो भोक नलाग्नु नि मलाई त होइन, मलाई त किन भोक लाग्नु, नलाग्नु नि, नखाइ बसिदिन्थ्यो भए। साबुन पनि सुकेर के हो घामले। मेरो चाहिँ यहाँ घाउ आएर औषधि लगाइरहेको छु, यहाँ चाहिँ स्किन एलर्जी आएर। अफ के छ अब, खाजा चाहिँ तलै बनाएर खानु पर्ला, बेबीहरू भयो भने बनाना छ जस्तो लाग्छ। तर फेरि मलाई यो केरै मन पर्दैन क्या, त्यो अर्को के भन्छ लोकलवाला छ भने चाहिँ मिठो लाग्छ, लोकलवाला चाहिँ, नत्र ठुलो खालको चाहिँ मिठो लाग्दैन, सानो छ भने चाहिँ मिठो लाग्छ, त्यो पनि खाइदिनु पऱ्यो। यहाँ हामीले पहिला गडेउला मल पालेको थाहा छ हजुरलाई? गडेउला यो पेप्सी पेप्सी देखेको चाहिँ नि कस्तो देखाउँछु ल म। यो पेप्सी पेप्सी पहिला चाहिँ हामीले गडेउला पाएको थियो, यहाँनिर चाहिँ सबै असिना पानी परेर गडेउला मऱ्यो। अनि अहिले चाहिँ यो पेप्सी पेप्सीमा चाहिँ हाम्रो युरिन राखेको छ हामीले भैँसीको होइन। You can C यो भित्र पनि कति धेरै छ क्या युरिनै युरिन होइन। यो चाहिँ एकदमै धेरै बेस्ट हुन्छ क्या फर्टिलाइजरको लागि चाहिँ, अर्ग्यानिक फर्टिलाइजरको लागि चाहिँ, मलको लागि चाहिँ एकदमै धेरै राम्रो हुन्छ। सो you guys पनि घरमा यदि गाउँमा बस्ने मान्छेहरूको भैँसी छ भने चाहिँ यसरी कलेक्ट गर्न सक्नुहुन्छ। हामीले यो पाइपबाट झारेर त्यहाँ ड्रममा लगाउँछौँ अनि ड्रममा उघाएर लगाउँछौँ। सो यो चाहिँ एकदमै धेरै राम्रो हुन्छ। My God Friday अब यसले पानी खायौँ नखायौँ पानी त दिनु पऱ्यो होइन नि त, घाँस किल्चेको यसले यस्तो फटा हरामी छ कि कस्तो ठुलो बेचेर चाहिँ सानो लिएर आएको, यस्तो फटा छ हेर नि त, नराम्रो होस् महँगो। पानी फेरि यसले अब पानी खाँदैन थाहा छ मलाई, तर त यस्तो लट्ठी खान्छ कि सब घाँस किल्चेर के अचम्म। खासमा यो बेसीतिरबाट लिएर आएको नि त, अनि बेसीमा चाहिँ यस्तो घाँस पाउँदैन के र, अनि खाएन। बिहान पनि दिएको पानी त खाइँदैन त। तर त सुकेकै घाँस जुरेको छ, नलै लगाइदिन्छु पख्न, हरियो घाँस खाओस् भनेर झन् ल्याइदिएको त, नल पनि लगाइदिनु पर्ला। के अरे यो खरी लगाइदियो, खरी पनि हुँदैन, जे लगाइदियो केही पनि हुँदैन। रिस उठाएर त मलाई त यसले त
यहाँनिर हेरेर यहाँनिर छुङ्रप छुङ्रप हुन्छ,
काँडा यहाँ यहाँ
यहाँनिर
काँडा त छैन यहाँ त,
छुङ्रप छुङ्रप हुन्छ। कान्छी सिलको छ कि के भएको?
यहाँ हो यहाँ, यो यहाँ डजारिएको छ केले, काँडाले कोटारिएको छ घाउ थोरै।
अँ हो
हजुर काँडा त छैन यो होइन,
अँ
काँडा छैन यहाँ नजिक कोटारिएको छ अनि त्यही भएर
ए
यो त फ्यालिदिने बेला भएन र यो चोला।
के राम्रै छ है,
अस्तिदेखि भन्छु फेन्सी पसलको आमाको यो भएन है भनेर।
केही पनि हुँदैन। घर बस्नेलाई
हलिसी न्यु फेन्सी पसलको पसल चलाउने छोरा आमाको लुगा
छैन भने पनि छ, के लाग्ने र त्यो
त्यत्रो 4-5 जेब्रा लुगा कहिले लगाइछन्?
मर्या बेलामा दौडाइने
मरेको बेलामा ल फाल्दामा खडाएर लाने त अनि न लाउनु पाइन्छ न अरूलाई दिनु पाइन्छ, अनि बाँचुन्जेल त लाउने नि।
अरूले पनि लाउँदा हुन्छ नि, मन पराउँदैन मरेको मान्छेको चुला।
टर्साउँछ भन्ने डराउँछ होइन, घरमा भएको त फ्यालिदिन्छ।
खै तर्साउँछ कि तर्साउँदैन कि।
यो भैँसी त घाँसै खाँदैन, के भएको?
न
खरी घाँस झन् नल खाँदा खाँदा वाक्क लाग्यो भनेर यहाँ खरी झारिदिएर खुवाउँछु। खरी त पुत्त मुखले तान्दै आफ्नो ओछ्याएको ठाउँमा पो टेक्छ, खान्छ अलिअलि। अनि बाख्राले चाहिँ बरु बोक्रै लुछेर खान्छ।
अँ के भयो
यो बेसीमा भएर होला क्या तिमीमा, बेसीको
नठपाएर कि
बेसीको भएर होला। त्यही भएर मामुले असल खर्कको तिरेको ल्याउनु पर्छ है भन्नुहुन्छ को। जुठो भाँडो पनि भैँसीलाई पनि हुन्थ्यो त्यो।
मेरो चुल्लै।
अब टन्टलापुर घाम लागिरहेको हिजो तल झर्दाखेरि झर्न बित्तिकै एक्कासी लाग्यो, यो पानी पर्यो अनि खेर जान्छ।
अँ
अरू बेला त यो भएको थियो, पानी त 2-4 दिन नआएर हिल्डेक पनि सफा गर्ने बेला भएको थियो।
साह्रो
म चाहिँ तिममा पनि एक्लै, यता मेन स्विच पनि बन्द गरेको छैन भन्छु, तल डरले ढोका ठुन्दै बस्छु। देविन दाईहरू आए पनि हुने भन्छु, एकछिनमा आउनु भएछ नि।
सब राम्रो
यहाँ आमा एक्लै हुनुहुन्छ माथि पनि, मेन स्विच पनि बन्द गरेको छैन भने साह्रो डर लाग्छ त्यो चट्याङ लागेपछि फेरि मलाई पनि डर लागेर के गर्नु भने। बाहिरको बत्तीहरू त जलेछ नि।
जल्यो।
हजुर, 2-3वटा बत्ती पो त
ए विश्वासी
त्यहाँको उत्यहाँको।
अँ हिँड्नु।
ए लु म त तल झरेँ, अहिले निस्किनु है। के खानुभयो? खाजा चिया बनाएर खानु, काम छैन तल पनि, के हुन त। फाइनली आजको यो मेरो चाहिँ प्रोजेक्ट सकिन आँट्यो है। Now it's going to complete. Piggy, piggy. Ha! Nice guy. Wow. I loved it. It's my first time pig banako. So, and I loved it. So pretty. अहिलेसम्म घर आइसकेँ, अब बेलुकालाई खाना बसाएँ अनि अब त्यही हो घाँस पात गर्छु अनि मेरो लागि माम पकाउँछु अनि त्यसपछि माम खान्छु अनि गुड नाइट भन्छु ल। ओके साथीहरू, अहिले चाहिँ रात परिसकेको छ अनि म चाहिँ खाना बनाउनतिर लागिरहेको छु। मेरो माम चाहिँ अलरेडी राइस कुकरमा पाकिसक्यो। You can see there one है, 1 आवर भइसक्यो पाकेको चाहिँ। अनि साग पकाइरहेको छु मैले, या यस्तै हो, दाल बिहानकै छ फ्रिजमा, ब्ला ब्ला ब्ला। अनि त्यसपछि मामुहरूले भन्दै हुन्छ it take more, it take more 7 days, 1 week literally होइन। अनि त्यही भएर चाहिँ yeah I have to stay more 7 days alone at home. तल माथि यताउति गर्दा त यस्तो थाकिने होइन, दिउँसो अब काम साम यताउति गर्दाखेरि अनि खासै केही त हुँदैन। अनि काम भएन भने दिउँसो धुमधुम्ती होइन, एक्लै फोन चलायो, युट्युब हेऱ्यो, अदरवाइज त्यही या के के प्रोसेस गर्यो अनि बस्यो, सुत्न त सुत्न पाएको छैन। So it's very boring alone at home अनि नो वान टु टक। अनि या it's okay. अनि मेन कुरा चाहिँ कसरी बोरिङ भन्ने होइन, म घरमा हुँदा चाहिँ मामुलाई जानी जानी इरिटेट गरिरहेको हुन्थेँ, रिस उठाइरहेको हुन्थेँ होइन, जिस्काइरहेको हुन्थेँ या अनि त्यो मलाई गरिरहेको हुन्थेँ। तर दादालाई अहिले दादा भाउजू मामु भइसिन्न, सो एक्लै धुमधुम्ती बस्नु चाहिँ it's very boring. त्यही हो, अब more 7 days I have to stay alone. अनि के भन्ने अरू त, अब बाँकी त यसरी नै मेरो दिनहरू बितिरहेछ, you can C होइन। अब काम गर्दा गर्दा no need to take more video I think so. Thank you so much for watching my video till now, and do like, share and subscribe to my channel. And though my content is not good, I hope one day I can make, I will make it. So okay, keep smiling, stay happy. Okay, bye bye, bye bye.